स्वतन्त्र नागरिक समाज इटहरीको के छ यस विषयमा, त्यहाँबाट चाहिँ अब लिड गर्ने मान्छे तपाईँहरूले एकजना सिलेक्ट गराएर चाहिँ सचिवालयले मिटिङ गरेर चाहिँ हामीलाई दिनुहोस् भन्नुपर्ने अवस्थाहरू थिए होला। यी भएन। हामीलाई चाहिँ ओझेलमा बनाएर अलग्गै तरिकाले चाहिँ यो चयन गरेको जस्तो देखियो र अझै पनि हामी निरन्तर अभियानमै छौँ। हामी भ्रष्टाचार, बेथिति, विसङ्गति लगायत हामी श्रम अभियानलाई चाहिँ माया गर्दै यो अभियानलाई अझै निरन्तर दिने अवसरमा अहिले यो पार्टीको सन्दर्भमा आउँदाखेरि हामी सोच्न बाध्य भयौँ। अब हामी पार्टीमा जाने या स्वतन्त्र नागरिक नै रहेर हामी चाहिँ यो श्रम अभियानलाई अगाडि निरन्तरता दिने भन्ने सन्दर्भमा अब हामीले हिजो पनि पार्टी लिएर आएका थियौँ, हामीले पार्टी छोडेर स्वतन्त्र भएका व्यक्ति हौँ। अब आज एउटा निर्णय बिनाको चाहिँ यो जुन एउटा एकलौटी जातीय पार्टी जस्तो आबद्ध भएर चाहिँ बा जानेर हो या अन्जानमा हो यो हुन गयो, यसलाई चाहिँ हामीले पनि स्वीकार्न सकिरहेका छैनौँ। हामी जुन उहाँको अभियानलाई अझै पनि माया गर्दैछौँ, उहाँले दिएको बाटोलाई हामी अपमान गरेका छैनौँ, उहाँको त्यो सही बाटोलाई हामीले अझै पनि अँगालेर हामी यो जुन स्वतन्त्र रहेर स्वतन्त्र तरिकाले हाम्रो यो श्रम अभियान यो एकतालाई हामी कायम राख्दै अगाडि बढ्नेछौँ भन्ने मेरो चाहिँ धारणा हो। अब चाहिँ किनभने हामीले मेयर हर्क साम्पाङलाई उहाँको भिजनलाई हेरेर हामीले हिजो साथ दिएको, हामी उहाँको आसेपासे दायाँ बायाँलाई हेरेर हामी क्रेज भएका थिएनौँ। उहाँले साँच्चै नै यो देशलाई माया गर्नुहुन्छ, उहाँले साँच्चै नै यो देशलाई लिड गर्नुहुन्छ, यो नेतृत्वले हाम्रो देशलाई पक्कै पनि केही फलिफाप हुन्छ, हामीलाई एकतामा बाँध्नुहुन्छ। उहाँ जस्तो साहसी, हिम्मती, पारदर्शी व्यक्ति अहिलेसम्म यो देशको नेतृत्व, यो देशले नेतृत्व पाएको थिएन र उहाँले यो नेतृत्व दिनुहुन्छ भनेर हामी लागेका हौँ। तर जुन अहिलेको यो गठन जुन त्यो अब सही हो या गलत हो, अझै पनि हामीलाई पारदर्शी ढङ्गले त्यो आएको छैन। हामी मेयर हर्क साम्पाङको उहाँले प्रत्यक्ष रूपमा हामीलाई आएर चाहिँ भन्नुभयो र हामीलाई पारदर्शी तरिकाले बुझाउनु भयो भने हामी त्यसलाई नै समीक्षा गर्छौँ। तर अहिले इटहरी स्वतन्त्र नागरिक समाज पार्टीको सदस्यता मेरो त अब अन्य साथीहरूमा के छ, तर मेरो चाहिँ हिसाबमा के छ भने अहिले चाहिँ म त्यो पार्टीभित्र इन्भल्भ भएर पार्टी सदस्यता चाहिँ लिएर म अगाडि बढ्न सक्दिनँ र मैले आजसम्म 2 वर्षसम्म गरिआएको यो श्रमदानलाई निरन्तर रूपमा श्रमदान अगाडि बढाउनेछौँ र यो इटहरीलाई कसरी गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, बरु योभन्दा अझै शक्तिशाली तरिकाले सङ्गठन निर्माण गरेर हामी स्वतन्त्र तरिकाले अगाडि बढ्छौँ र स्वतन्त्र, सक्षम र राम्रो व्यक्तिलाई हामीले सदाभर साथ दिएर अगाडि बढ्ने। हामीले जुन आजभन्दा 2 वर्ष अगाडिदेखि श्रम अभियान चलाएर जुन हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको जुन अभियानले हामीलाई एकदम क्रेज बनाउनु भयो, उहाँले उहाँको इमान्दारिता, उहाँको एकदम पारदर्शिता, उहाँको हिम्मत र एउटा नेपाल, एउटा आफ्नो देशप्रतिको माया, उहाँले चाहिँ आफ्नो जीवज्यान त्यागेर चाहिँ आफ्नो देशको देश निर्माण विकासको लागि केही गर्नुपर्छ, यो समाज सुधार, समाज एकताको लागि केही गर्नुपर्छ भनेर चाहिँ उहाँले जुन यो अभियान ल्याउनु भयो, त्यो अभियानले गर्दाखेरि हामी पनि केही गर्ने जोस र जाँगर सिर्जना भयो। त्यस पछाडि हामीले स्वतन्त्र नागरिक समाज इटहरी हामीले चाहिँ धरानमा गएर हाम्रा मेयर हर्क साम्पाङहरूसँग उहाँहरूसँगै बसेर हामी पनि यो अभियान चलाउन चाहन्छौँ। त्योभन्दा हामी पनि कुनै पार्टी कुनै क्षेत्रमा हामी पनि आस्थावादी थियौँ, होइन? त्यो पार्टी पनि गलत भन्ने थिएन, नेतृत्वहरू गलत थियो। नेतृत्व गलत भएकोले गर्दाखेरि हामीले पनि नयाँ नेतृत्व र लिडरसिप राम्रो, यो देशलाई माया गर्ने, यो देशको विकास र सुशासनमा चाहिँ अगाडि बढ्न सक्ने खालको नेतृत्व चुन्नुपर्छ, छान्नुपर्छ, उहाँलाई आत्मसाथ दिनुपर्छ भनेर हामीले पनि मेयर हर्क साम्पाङको अभियानलाई साथ दिँदै आजभन्दा 2 वर्ष अगाडिदेखि हामी आयौँ र यसलाई हामीले निरन्तर आज कुनै पनि हामीले शनिबार नछुटाइकन चाडपर्वभन्दा अन्य हामीले कुनै पनि यो शनिबार अनि हामीले मङ्गलबार 2 दिन हामीले अनिवार्य चलाउँदै आयौँ। मङ्गलबार चाहिँ हामीले अनिवार्य जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ अबको परिस्थितिमा भनेर चाहिँ यसलाई दैनिक निरन्तर हामीले माग गर्दै आयौँ भने शनिबार हामीले जानी नजानी सानो जस्तामा होस्, चाहे जनताले साथ दिएर हो नदिएर हो, हामीले आफूले सकेको तरिकाले हामीले अभियान चलाउँदै आएको आजभन्दा 2 वर्ष अगाडिदेखि हामीले निरन्तर चलाएका छौँ। र अहिले हामी यो किन अहिले आकस्मिक यो सचिवालय मिटिङ बस्न बाध्य भयौँ भन्दाखेरि जुन अहिले नयाँ अवस्थामा चाहिँ हाम्रा मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी चाहिँ निर्माण गर्दै जानुभयो, उहाँले चाहिँ एउटा दर्ताको प्रक्रियामा लानुभयो, तर सामाजिक सञ्जालमा एकदम यसको चौतर्फी हाइहाई भयो। तर हामीले हेर्दै गयौँ, यसलाई मूल्याङ्कन गर्दै गयौँ, हामी पनि त हिजोदेखि के छानेर आएको फिल्टर हेर्दै गयौँ, हामी पनि त्यो बाटोलाई रोज्दै जाँदा हेर्दै जाँदाखेरि हामीले त्यो जुन अहिलेको चाहिँ हामीले हिजो जसरी सल्लाह गर्दै आउँदाखेरि हामी पनि इटहरी स्वतन्त्र नागरिक समाज हामी पनि केही त होला नि त, एउटा नीतिगत हिसाबले चाहिँ नियम सिस्टम तरिकाले जाँदा त हामीलाई पनि त यो नेतृत्वमा जाँदाखेरि चाहिँ ल स्वतन्त्र नागरिक समाज इटहरीको के छ यस विषयमा, त्यहाँबाट चाहिँ अब लिड गर्ने मान्छे तपाईँहरूले एकजना सिलेक्ट गराएर चाहिँ सचिवालयले मिटिङ गरेर चाहिँ हामीलाई दिनुहोस् भन्नुपर्ने अवस्थाहरू थिए होला। यी भएन, हामीलाई चाहिँ ओझेलमा बनाएर अलग्गै तरिकाले चाहिँ यो चयन गरेको जस्तो देखियो। र अझै पनि हामी निरन्तर अभियानमै छौँ। हामी भ्रष्टाचार व्यतिथि विसङ्गति लगायत हामी श्रम अभियानलाई चाहिँ माया गर्दै यो अभियानलाई अझै निरन्तर दिने अवसरमा अहिले यो पार्टीको सन्दर्भमा आउँदाखेरि हामी सोच्न बाध्य भयौँ, अब हामी पार्टीमा जाने या स्वतन्त्र नागरिक नै रहेर हामी चाहिँ यो श्रम अभियानलाई अगाडि निरन्तरता दिने भन्ने सन्दर्भमा अब हामीले हिजो पनि पार्टी लिएर आएका थियौँ, हामीले पार्टी छोडेर स्वतन्त्र भएका व्यक्ति हौँ। अब आज एउटा निर्णय बिनाको चाहिँ यो जुन एउटा एकलौटी जातीय पार्टी जस्तो आबद्ध भएर चाहिँ बा जानेर हो या अन्जानमा हो यो हुन गयो, यसलाई चाहिँ हामीले पनि स्वीकार्न सकिरहेका छैनौँ। हामी जुन उहाँको अभियानलाई अझै पनि माया गर्दैछौँ, उहाँले दिएको बाटोलाई हामी अपमान गरेका छैनौँ, उहाँको त्यो सही बाटोलाई हामीले अझै पनि अँगालेर हामी यो जुन स्वतन्त्र रहेर स्वतन्त्र तरिकाले हाम्रो यो श्रम अभियान यो एकतालाई हामी कायम राख्दै अगाडि बढ्नेछौँ भन्ने मेरो चाहिँ धारणा हो। अब चाहिँ किनभने हामीले मेयर हर्क साम्पाङलाई उहाँको भिजनलाई हेरेर हामीले हिजो साथ दिएको, हामी उहाँको आसेपासे दायाँ बायाँलाई हेरेर हामी क्रेज भएका थिएनौँ। उहाँले साँच्चै नै यो देशलाई माया गर्नुहुन्छ, उहाँले साँच्चै नै यो देशलाई लिड गर्नुहुन्छ, यो नेतृत्वले हाम्रो देशलाई पक्कै पनि केही फलिफाप हुन्छ, हामीलाई एकतामा बाँध्नुहुन्छ। उहाँ जस्तो साहसी, हिम्मती, पारदर्शी व्यक्ति अहिलेसम्म यो देशको नेतृत्व, यो देशले नेतृत्व पाएको थिएन र उहाँले यो नेतृत्व दिनुहुन्छ भनेर हामी लागेका हौँ। तर जुन अहिलेको यो गठन जुन त्यो अब सही हो या गलत हो, अझै पनि हामीलाई पारदर्शी ढङ्गले त्यो आएको छैन। हामी मेयर हर्क साम्पाङको उहाँले प्रत्यक्ष रूपमा हामीलाई आएर चाहिँ भन्नुभयो र हामीलाई पारदर्शी तरिकाले बुझाउनु भयो भने हामी त्यसलाई नै समीक्षा गर्छौँ। तर अहिले इटहरी स्वतन्त्र नागरिक समाज पार्टीको सदस्यता मेरो अब अन्य साथीहरूमा के छ, तर मेरो चाहिँ हिसाबमा के छ भने अहिले चाहिँ म त्यो पार्टीभित्र इन्भल्भ भएर पार्टी सदस्यता चाहिँ लिएर म अगाडि बढ्न सक्दिनँ र मैले आजसम्म 2 वर्षसम्म गरिआएको यो श्रमदानलाई निरन्तर रूपमा श्रमदान अगाडि बढाउनेछौँ र यो इटहरीलाई कसरी गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, बरु योभन्दा अझै शक्तिशाली तरिकाले सङ्गठन निर्माण गरेर हामी स्वतन्त्र तरिकाले अगाडि बढ्छौँ र स्वतन्त्र, सक्षम र राम्रो व्यक्तिलाई हामीले सदाभर साथ दिएर अगाडि बढ्ने हो भन्ने मेरो चाहिँ बुझाइ छ। अब अन्य साथीहरूले कसरी बुझ्नुहुन्छ, तर मेरो चाहिँ हिसाबमा अहिले जुन यो दोधारमा हुँदा हामीले यो होइन कि हर्क साम्पाङलाई हामीले साथ नदिएको होइन भन्ने होइन, हामीले बिल्कुलै साथ दिएको हौँ, अझै पनि दिइरहेका छौँ। उहाँको नेतृत्वलाई, उहाँले गर्नुभएको कामलाई हामीले अझै पनि सम्मान गरेको छौँ। तर हाम्रो मात्र कुरा के हो भने जसरी अहिलेसम्म उहाँले यो पारदर्शी गरेर आउनुभयो, जसरी जनताको मन जितेर जानुभयो, त्यसरी नै अझै निरन्तर त्यसरी नै मन जित्ने प्रक्रिया छँदैछ।
बाहिर कि क्या हो?
अझै पनि उहाँ अभियानमै हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
कहाँ आइपुग्यो?
यो नहोस् कि सबै जाति मिलेर बसेको देश सबै जातिलाई चाहिँ समेटेर लानुपर्छ होइन, समावेशी तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ।
यहाँ स्वतन्त्र नागरिक समाजमा बैठक थियो कि
भोलि उहाँमाथि क्वेसनै क्वेसन क्वेसनै क्वेसन खडा नहोस्, बरु 2 दिन ढिलो होस्, तर निष्पक्ष तरिकाले अगाडि जाओस्।
यहाँ मैले थियो।
स्वतन्त्र नागरिक समाज इटहरी सधैँ उहाँको त्यो साथ र सहयोगमा तयार छ। तर अहिले चाहिँ भने हामीले यो जुन सचिवालय बसेका छौँ, सचिवालय अब मेरो तर्फबाट चाहिँ यो निर्णय ल्याएँ।
ए ल ल, ठिकै छ। अब यता भयो भने आउनुहोस् न भन्नु खोजेको थिएँ अब।
अहिले नै चाहिँ हामी पार्टीमा इन्भल्भ भए चाहिँ हाल्दैनौँ, हामी स्वतन्त्र तरिकाले हाम्रो अभियान छौँ र अझै पनि यो पार्टीले सुध्रिनुपर्छ।
ल ल ल, आउनुहोस्। कहिले आइरहनु? कहिले आउने?
यो हामीले चाहिँ के भन्छौँ भने सुध्रिनुपर्छ, सुधार्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ, सबैलाई समावेशी गरेर लान सक्नुपर्छ भन्ने कुरा हो। मेरो चाहिँ यति हो। धन्यवाद।